जसरी चाहिँ कुनै विपदका विषयमा चाहिँ हैन हामी चाहिँ पूर्वाभ्यास गर्छौँ नि, जस्तै कुनै घटना घट्यो भने त्यसलाई कसरी चाहिँ प्रतिक्रिया गर्ने र त्यो घटनाबाट कसरी बाहिर आउने भनेर जुन पूर्वाभ्यास गरिन्छ, त्यस्तै नै साइबर सुरक्षाको क्षेत्रमा मानौँ हाम्रा कुनै चाहिँ संवेदनशील पूर्वाधारहरू छन् भने त्यस्ता पूर्वाधारहरूमा कुनै चाहिँ आक्रमण भयो, त्यसबाट कुनै चाहिँ हाम्रा डाटा चोरी हुने नासिने अवस्था भयो भने त्यस्तो अवस्थामा त्यसलाई हामी कसरी चाहिँ प्रतिकार्य गर्छौँ र त्यसबाट कसरी हामी चाहिँ पुरानै अवस्थामा लैजान सक्छौँ भन्ने हिसाबमा चाहिँ गरिने एउटा पूर्वाभ्यास हो। र यो आज आयोजना गरिएको जुन साइबर ड्रिल छ यसमा सहभागीहरू चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि आकस्मिक सहायता समूह भन्ने रहेको छ हाम्रो। यसमा विभिन्न मन्त्रालयहरू हुनुहुन्छ, जस्तै अर्थ, गृह, शिक्षा लगायतका मन्त्रालयका प्राविधिक साथीहरू, त्यसै गरी सुरक्षा निकायका नेपाल प्रहरी, त्यसै गरी नेपाली सेना र यता चाहिँ वित्तीय क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्क, त्यसै गरी चाहिँ दूरसञ्चार प्राधिकरणका मित्रहरू पनि हुनुहुन्छ। र यी सबै निकायबाट र हाम्रा मन्त्रालयका र मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू जस्तै सूचना प्रविधि विभाग भयो, राष्ट्रिय साइबर सुरक्षा केन्द्र भयो, एकीकृत डाटा व्यवस्थापन केन्द्र भयो, त्यस्ता निकायहरूमा कार्यरत कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गर्ने हिसाबले आजको यो कार्यक्रम आयोजना गरिएको हो। यसबाट चाहिँ मुख्य लाभ के हुन्छ भन्दाखेरि कुनै पनि घटना घट्दाखेरि हामीले त्यसलाई कसरी चाहिँ प्रतिक्रिया गर्छौँ भन्ने कुरा यदि हामी तयारी अवस्थामा रहन सक्यौँ भने वास्तविक रूपमा यस्ता घटनाहरू घट्दाखेरि हामीले त्यहाँ सफलतापूर्वक त्यहाँ काम गर्न सक्ने अवस्था रहन्छ। र अर्को कुरा भनेको के हो भन्दाखेरिमा हाम्रो चाहिँ ग्लोबल ऱ्याङ्किङ होइन, विश्वव्यापी रूपमा नेपाललाई ऱ्याङ्किङ गर्ने विभिन्न चाहिँ मापदण्डहरू, मानकहरू चाहिँ रहेका छन्। त्यसमध्ये एउटा मानक भनेको के हो भन्दाखेरिमा कुनै पनि राष्ट्रले यस्ता साइबर सुरक्षा सम्बन्धी घटनामा आफूलाई क्षमता अभिवृद्धि कसरी गरेको हुन्छ त्यो आधारमा उसको मार्किङ भइरहेको हुन्छ। त्यसै गरी कुनै पनि राष्ट्रले आफ्ना अन्तर्गतका विभिन्न निकायहरूसँग कसरी समन्वय र सहकार्य गरेको हुन्छ त्यसको आधारमा पनि त्यसलाई चाहिँ मार्किङ गर्ने हुन्छ। यसर्थ यस कार्यक्रमले हाम्रा जुन प्राविधिक साथीहरू हुन्छ उहाँहरूको मनोबल अभिवृद्धि गर्ने होइन, र अहिले जुन चलन चल्तीमा रहेका विभिन्न चाहिँ खतराहरू, जोखिमहरूको बारेमा उहाँहरूलाई जानकारी हुने र त्यस्तै घटना यदि हाम्रो प्रणालीहरूमा हुन आएमा त्यसबाट चाहिँ सफलतापूर्वक हामीले चाहिँ निकास दिन सक्ने अवस्था रहन्छ भने त्यसका साथसाथै अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो साइबर सुरक्षाको जुन अवस्था छ त्यसमा चाहिँ अभिवृद्धि गर्न यसले मद्दत गर्छ।